असोज 11 र 12 गते आएको विपदले देशमा ठूलो जनधनको क्षति पुर्याएको छ। अहिलेसम्म 239 जनाको मृत्यु भइसकेको छ भने 18 जना अझै बेपत्ता छन्। प्रहरीको तथ्याङ्क अनुसार 178 जना घाइते भएका छन्। बाढी र पहिरोले वितण्डा मचाउँदा 17 अर्ब बढीको क्षति भएको छ। त्यस्तै बाढी पहिरोले क्षति पुर्याएको बीपी राजमार्ग सहितका सडक संरचना पुनर्निर्माण गर्न मात्रै 20देखि 25 अर्ब लाग्ने सरकारले अनुमान गरेको छ। 2 दिनको विपदमा राज्यको उपस्थितिलाई लिएर चर्को आलोचना खेपेको सरकार त्यसपछि भने विपदमा नै केन्द्रित हुन खोजेको देखिएको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले असोज 13 गते सर्वदलीय बैठक राखेको भोलिपल्टै सरकारले असोज 14 गते मन्त्री परिषदको बैठक डाक्यो। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका भ्रमणबाट फर्किए लगत्तै बसेको मन्त्री परिषदको बैठकले बाढी र पहिरो प्रभावितलाई अस्थायी आवासको व्यवस्था मिलाउने निर्णय गर्यो। सरकारले घाइतेहरूको उपचारमा कुनै पनि कमी हुन नदिन सम्पूर्ण उपचार खर्च पनि राज्यले नै बेहोर्ने निर्णय गरेको छ।
विपदमा परेर, दुर्घटनामा परेर घाइते हुनुभएका सबैको उपचार नेपाल सरकार अन्तर्गतको स्वास्थ्य मन्त्रालयले गर्नेछ। यो सूचना सबैलाई पुर्याइदिन हामी अनुरोध गर्न चाहन्छौँ। जस्तोसुकै जटिल समस्याको पनि उपचार हुने विषयको अनुरोध गर्न चाहन्छु।
त्यस्तै विपदमा परेकाहरूको खाद्य र सुरक्षा व्यवस्था मिलाउने पनि सरकारले निर्णय गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 22 बमोजिम विपद व्यवस्थापन कोषमा बाढी पहिरो प्रभावितको तत्काल राहत उद्धारका लागि अर्थ मन्त्रालयले 1 अर्ब रुपैयाँ उपलब्ध गराउने भएको छ भने मृतकका परिवारलाई राहत स्वरूप 2 लाख दिने निर्णय पनि सरकारले गरेको छ। साथै शुक्रबार बसेको मन्त्री परिषद बैठकले पनि 14वटा जिल्लालाई सङ्कटग्रस्त घोषणा गरेको छ।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 2 22 बमोजिमको विपद व्यवस्थापन कोषमा बाढी पहिरो प्रभावितहरूको तत्काल राहत र उद्धारका लागि मन्त्री परिषदका सबै सदस्यहरूको एक महिना बराबरको पारिश्रमिक दिने।
देशभरका 34वटा राजमार्गहरूका 805 स्थानमा पहिरो गएर सडक अवरुद्ध भएकोमा 774 स्थानको पहिरो हटाई 29वटा राजमार्गमा यातायात सुचारू गरेको छ र अझै बाँकी 5वटा राजमार्गका 31 स्थानमा अवरुद्ध भएका यातायात सञ्चालन गर्न अनवरत रूपमा खटिएको छ। बीपी राजमार्ग अन्तर्गतको 12 किलोमिटर सडक ध्वस्त हुँदा सञ्चालनमा आउन सकेको छैन। यद्यपि नेपाल थोक प्रहरी चौकी नजिकै भने अस्थायी प्रयोजनका लागि सडक खोलिएको छ। आसन्न चाडबाडलाई प्राथमिकतामा राखेर सडक अवरुद्ध भइसकेपछि हवाई यात्रामा पनि सरकारले समय र उडान थपेको छ। असोज 17 गते घटस्थापनादेखि असोज 30 गते पूर्णिमासम्म बिहान 4:30देखि राति 12 बजेसम्म विमानस्थल सञ्चालन गर्ने तय गरेको छ। सामान्यतः दैनिक 300 को हाराहारीमा उडान हुने आन्तरिक हवाई उडानमा पछिल्लो समय रेकर्ड ब्रेक भइरहेको छ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 500 बढी उडान भइरहेका छन्।
धेरै कामहरू हामीले गरेका छौँ, नगरेको होइन, दोषै मात्रै दिएर हुँदैन। सरकारको तर्फबाट कामहरू गरेका छौँ। अझै हाम्रो सडक विभाग त यो आर्मी स्टाइलको छ। हाम्रो सडक विभाग त एलर्ट भएर खट्छ। दसैँको बेलामा पनि यहाँहरूले पाउनु देख्नुहुन्छ कि दसैँको बेलामा पनि, बिदाका बेलामा पनि हाम्रा सडक विभागका कर्मचारीहरू चाहिँ डोजरहरू लिएर, हेभी इक्विपमेन्टहरू लिएर खट्नुहुन्छ।
आलोचनाबाट झस्किएको सरकारले बिस्तारै लयमा फर्कने सङ्केत गरेको छ। पीडितको आवासदेखि घाइतेलाई निशुल्क उपचारको व्यवस्था मिलाएको सरकारले चाडपर्वलाई लक्षित गर्दै यथाशीघ्र अवरुद्ध यातायात सञ्चालनमा ल्याउन कसरत गरिरहेको छ। यसरी हेर्दा विपदपछि अल्मलिएको सरकार ढिलै भए पनि बिउजिने प्रयास रहेको देखिन्छ, जसलाई सकारात्मक पक्षकै रूपमा लिन सकिन्छ। दसैँ जस्तो ठूलो चाडको मुखमा दशा बनेर विपत्ति भित्रिएपछि नागरिकले बाक्लो रूपमा राज्यको उपस्थिति खोजिरहेका छन्। सरकारले आंशिक रूपमा प्रयास गरे पनि जति हुनुपर्ने त्यो भने पर्याप्त छैन। नहुनु मामा भन्दा खै के मामा निको भने जस्तै केही गर्ने कोसिस गरेको छ। नागरिक स्तरबाट पनि यो विपत्तिमा सबैले हातेमालो गरेर एक अर्काको पीडामा मलम लगाउने प्रयास गर्न जरुरी छ।